त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हामी संसारकै अग्रज अगुवा सुशीला म्याम हजुर र प्रकाश सर हजुरलाई एकमुष्ट सम्मान गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष त होइन त यहाँबाट शाखा लैजानुहुने, हाम्रो घाचुक शाखामा शाखा लैजानुहुने हाम्रो शर्मिला म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष। त गवाई त कति छ कति छ होइन, हामी सबैको गवाई कति धेरै छ। हाम्रो पिताले हामीलाई कति टिठाउनु भएको छ, कति माया गर्नुभएको छ होइन। त गवाई कुनै पुरानो नै, नयाँ नै, सानो नै, ठुलो नै होइन। त मलाई पनि एकदमै हिलो ढापमा डुबेको थिएँ। त सांसारिकमा हुँदाखेरि यो शरीरमा एउटा शरीर थियो, हरेक होइन त दुःखहरू कष्टहरू ल्याइदिएको थियो त्यो दोस्रोवाला शैतानले। त यति सानै उमेरमा चाहिँ एकदमै अब ग्यास्ट्रिक भइसकेको छ, अल्सर हुन लागेको छ भनेर यस्तो बोलीहरू बोलेको थियो। त पिताले चुन्नुभयो होइन, चुनिसकेपछि मन बढाउँदै गए, विश्वास गर्दै गए। आज होइन एउटा पनि दबाई नखाइकन पिताले भलाचङ्ग राख्नुभएको छ। त यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त त्यस्तै गरेर सबैभन्दा पहिलो गवाई होइन, त 5 महिनासम्म म मिङ्स नै भएको थिएन। त पितासँग माग्दै गएँ, पिता यो के को कारण भएको छ, आज यस्तो सास फुक्नु भएको छ भने यो सानो समस्या त केही पनि होइन पिता, हजुरमा हरेक कुरा सम्भव छ भनेर मन बढाउँदै गएँ, विश्वास गर्दै गएँ। त त्यो नभएको समयमा पनि पिता किन भएन भनेर कहिले प्रश्न गरेन, हजुरमा सम्भव छ भनेपछि छ भनेर विश्वास अनगिन्ती बढाउँदै गएँ, आदर सम्मान गर्दै गएँ होइन। 5 महिनाको अवधिमा पिताले मिङ्स हुने अवसर पनि बनाउनु भयो। त यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त त्यसै गरेर अस्ति भर्खरको होइन एकदमै मलाई चाहिँ अल्सर देखाएको थियो होइन, त पाइल्स देखाएको थियो। त टोयलेट जान्थेँ, त टोयलेट बस्नको लागि एकदमै गाह्रो हुने, त टोयलेटको दुईवटा भित्ताहरू समाएर बस्नुपर्ने होइन, त एकदमै गाह्रो भएको थियो। त जाँदाखेरि म कहिले पनि टोयलेटमा मोबाइल नलाने मान्छे, त्यति बेला चाहिँ म्याम हजुरको वचन लागेर त्योतिर ध्यान नजाओस् भनेर होइन त कानमा लाएर बस्थेँ। त पिता धन्यवाद, यो समस्या पनि केही होइन, हरेक समस्याबाट त मलाई टाढा राख्नुभएको छ भने त्यसले त मन खसाल्न ल्याउँछ नै पिता, हजुर स्वयं भएर यो काम गरिसक्नुभयो भनेर होइन। त 2 हप्तासँग चाहिँ गाह्रै भएको थियो, तर पिताले के गरिदिनु भयो, च्वाट्ट हुने गरी सन्चो बनाइदिनु भयो। हाम्रो पिता कति महान हुनुहुन्छ है। त त्यो समयमा म डक्टरको पासमा जान्थेँ भने हरेक ट्यागहरू लगाइदिन्थ्यो होला, अपरेसन गर्नुपर्छ भन्थ्यो होला, तर हाम्रो पिताले त फ्री फन्डमै मैले काम गर्छु, मेरो सन्तान तिमी ढुक्क रहौ, आनन्द रहौ, तिमी मसँग विश्वास गर भन्नुभएको छ नि त। त पिताले काम गरेर पनि देखाउनु भयो होइन। त त्यस्तै गरेर होइन हाम्रो बाबालाई पनि हेपाटाइटिस बीको ट्याग लगाइदिएको थियो। त एकदमै विदेश जान लाग्नु भएको थियो। त विदेश जाने बेलामा चाहिँ मेडिकल चेक गर्दाखेरि हजुरलाई हेपाटाइटिस बी छ, एकदमै ठुलो ठाउँमा गएर चेक गराउनु भनेको थियो। त एउटै ट्याब्लेटलाई होइन, एउटा उसलाई नै पत्तालाई नै 10,000 पर्छ भनेर यस्तो ट्यागहरू लगाइदिएको थियो अरे। त मम्मीले ल्याउनु भयो, जुटाउँदै जानुभयो, त्यो हस्पिटलको भर गर्नु भएन, मान्छेको भर पर्नु भएन। पिता हजुर जान्नुहुन्छ, हजुरमा हरेक कुरा सम्भव छ, त हजुरकै हातमा छोडिदिएको छु भन्नुभयो होइन। त छोड्दै जानुभयो, छोड्दै जानुभयो। आज बाबालाई उहाँ विदेशमा गएर कमाउने योग्यको बनाउनु भएको छ। त अस्ति भर्खर आएर पनि जानुभएको छ होइन। त यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज हाम्रो पिताले यसरी सासै फुकेर दिनुहुन्छ भने हामीमा भएको सानोतिनो रोगहरू सन्चो बनाउनु हुँदैन र? हुन्छ नि त। अनि हामी भित्रै कमी कमजोरी पनि हुन्छ कुनै काहीँ होइन। त अनि हामी भन्छौँ शैतानले गर्यो, शैतानले गर्यो, त मेरो छोरा बिग्रियो शैतानले गरेर, मेरो छोरी बिग्रियो शैतानले गरेर, मेरो घर व्यवहार बिग्रियो शैतानले गरेर। तर आफूभित्र भएको कमी कमजोरी हामीले कहिले पनि निकाल्दैनौँ। हामीले अर्को मान्छेलाई दोष लगाउँछौँ, छि तिमीले यस्तो गर्यौ भन्छौँ, तर आफूले पनि त्यो मान्छेलाई के भनेका थियौँ, के गरेका थियौँ हामीले सोच्दैनौँ होइन। त हामीमै पनि कमी कमजोरी हुन्छ। कुनै बोली, एउटा सानो बोलीले पनि त्यसले हामीभित्र कति धेरै हानिहरू गरेको हुन्छ, तर हामीलाई पत्तै हुँदैन होइन। त्यही भएर आफूभित्र पनि निकाल्नु, हामीले शैतान शैतान भन्यौँ भने त हामीले त्यसलाई निम्तो दिए जस्तो भयो नि त, त्यसलाई हामीले बोलाए जस्तो भयो नि त। अबदेखि चाहिँ हामी धेरैजना एकदमै होइन ईश्वरको सन्तान भइसके धेरै बानीहरू त सुधारिसकेका छौँ होइन। अझै पनि आफूभित्र भएको खराबी चिजहरूलाई पिता मभित्र भएको हरेक खराबीलाई मेरो आँखा अगाडि ल्याइदिनुहोस् है, मलाई सचेत गराउनुहोस् है, ममा भएको घटी कमीलाई हजुरले निकालेर यसलाई कसरी सुधार्ने मौका दिनुहोस् है भनेर माग्नुहोस्। हरेक कुराहरू शैतानलाई दोष पनि नलगाउनुहोस्, आफूभित्र भएको कुराहरू पनि हामीले निकाल्नुपर्छ होइन। हाम्रो म्याम हजुरले हरेक समय भनिराख्नु नै भएको छ। संसारकै नै हाम्रो आमा बाबाले होइन त संसार शरीरमा त रूप दिनुभयो, जन्म दिनुभयो, तर आत्माबाट यसरी जन्म दिनुभएको छ हाम्रो सर हजुर म्याम हजुरले। हामी सानो सानो कुराले पनि कति आत्तिन्छौँ, कति डराउँछौँ, कति घबराउँछौँ होइन। तर हाम्रो म्याम हजुरलाई हेरेर म एकदमै धेरै उत्साहित हुन्छु होइन। त नानी हजुर त्यस्तो मृतक अवस्थामा पुग्दा पनि कहिले मन खसाल्नु भएन। हरेकबाट कति निन्द्राहरू आयो, लालछनाहरू आयो, तर हाम्रो म्याम हजुरहरूले आफ्नो लागि सोच्नु भएन, आफ्नो लागि केही पनि हेर्नु भएन। मेरो सन्तानको लागि मैले हेर्नुपर्छ भनेर ईश्वरीय आत्मा भएर आफूलाई कति दुःख हुँदा पनि, कति कष्ट हुँदा पनि हाम्रै लागि गर्नुभएको छ भने हामी म्याम हजुरले हाम्रो ईश्वरले हिँड भनेको बाटो हामी नहिँड्ने त, हामी अझै त्यही हिलो ढापमै डुबेर बस्ने हो त होइन। त ईश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा सानो तिनो समस्यालाई लिएर कहिले पनि त्यसलाई पुकारेर नबस्नुहोस्, किनकि हाम्रो म्याम हजुरले भन्नुभएको छ हरेक समय अङ्गीकार गर्नुहोस्, ढुक्क गर्नुहोस् मन त पिताले दिइसक्नुभयो भने यो मन गरेपछि हामीले पाइसकेका छौँ होइन। त यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अनि मलाई सानैबाट नेपाली पढ्नको लागि एकदमै गाह्रो हुन्थ्यो, एउटा शब्द पनि म फुटालेर पढ्न सक्दिनँ थिएँ होइन। स्टुडेन्ट पनि हुनुहुन्छ होला धेरै, त आफ्नो बच्चाहरू पनि एकदमै पढ्न जान्नुहुन्न भनेर नआत्तिनुहोस्, पुरा तरिकाले पितालाई छोडिदिनुहोस् कि पिता हजुरको हातमा छ, मेरो सन्तान नै पिता हजुरको सन्तान, कसरी सुधार्नु पर्ने, कसरी उसलाई निखार्नु पर्ने हजुरलाई छोडिदिएको छु भनेर छोडिदिनुहोस् होइन। त मलाई एउटा शब्द पनि पढ्न आउँथेन, त एकदमै ईश्वरसँग प्रार्थना गर्दै गएँ अनि भाषा गर्दै गएँ। आज भजन गाउने, वचन गर्ने योग्यको बनाउनु भएको छ, पिताको महिमा गरेर हिँड्ने योग्यको बनाउनु भएको छ होइन। त अझै सिकाउँदै हुनुहुन्छ, सिक्दैछु, अझै पिताले अझै कति धेरै निखार्नु नै छ होइन। त पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त हामी चाहिँ जति आत्तियौँ त्यति धेरै त्यसले समस्या ल्याएको हुँदो रहेछ। हामी ढुक्क भयो भने त सुख परिवर्तन आइसक्यो होइन। पितालाई सुम्पिएपछि त भइसक्यो भने यो मन गर्नुहोस् त भइसक्यो आज होइन। त पहिलोचोटि पिताले मौका पनि दिनुभयो कि त उठेर गवाई बताई भनेर, त यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त आजको सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष। त जति पनि गल्ती भुलहरू भएको छ भने पनि हजुरहरूले पनि क्षमा गरिसक्नुभयो भयो र मेरो पिताले पनि क्षमा गरिसक्नुभयो भन्दै म यो स्टेजबाट एकैछिनको लागि ओझेल पर्न चाहन्छु। त यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
ईश्वर पितालाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा र जोरदार तालीले एकजना स्वागत गरौँ परमेश्वर पितालाई। अब हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालकै आज अगुवा गर्नुहुने प्रकाश सर, सुशीला म्याम, उहाँको सम्पूर्ण परिवारलाई पनि हार्दिक नमन गर्दै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी हाम्रो केन्द्रीय लिडरहरू, शाखा प्रमुखहरू, उपप्रमुखहरू, शाखा लिडरहरू लगायत सम्पूर्ण ईश्वरको सन्तानलाई पनि फेरि पनि शिर निहुराइकन हार्दिक नमन गर्न चाहन्छु। र वाद्यवादनमा साथ दिने सरहरू, क्यामेरा पर्सन सर र आज 3 घन्टाको लागि लिड गर्ने म्यामलाई पनि हार्दिक नमन गर्दै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। आज मलाई यस स्टेजमा परमेश्वरले चुन्नुभयो। आज म गवाईको लागि आउँदैछु। गवाई त मेरो जन्मेदेखि नै ईश्वरको गवाई छ। त्यो गवाई भनेर साध्य पनि छैन, तर जति सक्छु म त्यति भन्नलाई यहाँ हजुरहरूको समक्ष प्रश्न तयार गर्छु। मेरो जब मम्मीको कोखबाट 9 महिनाको गर्भबाट जन्म भयो। जन्म भएपछि मैले मम्मीको दुध खाएको छैन, किन भन्दाखेरि मम्मी को दुधै सुक्यो। मलाई चाहिँ अब मेरो घरमा पालेको काली बाख्रा अनि गाई अथवा भैँसी अथवा बाटो हिँड्ने जो सुकैले पनि जहाँ हिँड्नुहुन्थ्यो मेरो घाँटीको यो नली देखिन्थ्यो अरे, पुरै दुधे नली, निलो भएको नली, त्यही नली देखेर बाटो हिँड्ने म्यामहरू जो सुत्केरी हुनुहुन्थ्यो, आमा उहाँको बच्चा काखमा हुनुहुन्थ्यो, रोएको देखेर दुध खुवाइदिनुहुन्थ्यो। यस्तो पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। आज यस स्टेजमा जन्म दिएर यति बोल्नलाई चाहिँ ल्याउनु भएको रहेछ, परमेश्वरले चुन्नु भएको रहेछ। र जब हुर्किँदै गयो, जब म अब भात खुवाइ गर्छु नि त, 6 महिनामा भात खुवाइ गऱ्यो र हजुरमुवा मामाले हजुरमुवाले चाहिँ अब म नातिलाई म लगेर पाल्छु, मेरो नातिलाई हुँदै भएन, बच्चा त त्यत्तिकै निलो हुँदै गयो, दुधै पुगेन भनेर चाहिँ फेरि गाई पाल्नु भएछ र मामाले हजुरआमाले मलाई लगेर बेसर भन्ने ठाउँमा लगेर चाहिँ पालिदिनु भयो। र 7 महिनामा मेरो के भयो त भने अचानक मलाई अब त्यस्तै के भयो, अब त्यतिखेरको समयमा अब रोग व्याधि के हो थाहा भएन। ईश्वर त्यतिखेर अब बेलुकाको चाहिँ समयमा मेरो चाहिँ निधन भएछ। जब निधन भयो हजुरमुवाले जब मेरो मृत्यु भएपछि सबै तयार गरेर त्यतिखेर तुलसीको मुठ हुने हुँदो रहेछ। अहिले पनि छ तुलसीको मुठ त, तर हाम्रो घरमा त अब त्यति अब अहिले हामी चाहिँ विश्वास गरेर चाहिँ तुलसीको मुठमा राखेका छौँ। तुलसीको मुठमा चाहिँ सुताइदिनु भएछ, त्यो माथि चाहिँ कपडा ओढाइदिनु भएछ। र जब अब मान्छेहरू तयार भयो, बच्चालाई त के थियो र सानो पखेरामा लगेर गाडिदिने चलन रहेछ त्यतिखेर। सबैले अहिले बेलुका राति लानुहुन्न, लानुपर्छ भनेर चाहिँ समाज जम्मा भएर चाहिँ राख्नुहुन्न, यो मरेको बच्चालाई राख्नुहुन्न, लानुपर्छ भन्नुभएछ। तर हजुरआमाले मैले चाहिँ म बाबुलाई म लानै दिन्न, कुनै हालतमा लान्दिनँ, आजको रात म राख्छु, म आजको रात राखेर मेरै काखमा चाहिँ मेरो म यहीँ साथमा बसेर म चाहिँ हजुरआमाले चाहिँ मलाई लानै दिनु भएन, उठाउनै दिनु भएन। हरेक कात्रो सात्रो त्यो कपडा ल्याएर तयार परेको पनि उहाँले चाहिँ के त छुनै दिनु भएन, म छुनै दिन्न भनेर हजुरआमाले मलाई चाहिँ छुनै दिनु भएन। र उहाँले के गरिदिनु भयो, रातभरि बरु तिमीहरू रुङ्ग, भोलि जे हुन्छ भोलि बिहान लैजाउला भनेर चाहिँ भन्दाखेरि र रातभरि तिनीहरू बसेर चाहिँ रुङ्ग्यो। र जब बिहान भालेको डाकोमा त्यस्तै 3-4 कति बजे हुन्छ अब भाले बास्ने समय त्यतिखेर भाले जब कुकुरी कहाँ गरेर बाख्नु, मेरो स्वर चिर्र गरेर च्याँ गरेर रुनु एकसाथ भएछ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र मलाई हजुरमुवाले 7 महिनाको बेलादेखि काखमा नछोडेर 7 वर्षसम्म उहाँले कहीँ पनि जान नदिकन हुर्काइदिनु भयो। र आज मलाई चाहिँ दुई खुट्टा यसरी टेकेर दह्रो तरिकाले आज यस केन्द्रमा आएर गवाई बताउने हेकेको पारिदिनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। त्यस्तै किसिमले मलाई हुर्किँदै गएँ, पढ्दै गएँ। अझ दुर्गम ठाउँ, अब धेरै पढाइ गर्नलाई बुवाले पहिलो छोरा म लगेर पाल्छु, स्कुल पढाउनु पऱ्यो, घरमा नाति भएन, कोही पनि भएन भनेर स्कुल हालिदिनु भयो। स्कुल टाढा थियो, लगभग 2.5 घन्टाको बच्चा, 9 वर्षको बच्चा 2.5 घन्टाको बाटो पढ्न जानुपर्ने। हजुरहरू कतै हुनुहुन्छ भने म मेरो घर परेवा डाँडा, म पढ्नुपर्ने शान्ति मावि कुन छ? हजुरहरू त्यत्रो जङ्गलको बाटो, 9 वर्षको बच्चा म सधैँ चाहिँ खाली खुट्टा, फेरि खुट्टामा चप्पल पनि छैन, त्यसरी चाहिँ कपी पनि हामी किताब कपी पनि यसरी हातमा बोकेर त्यसरी मैले स्कुल पढ्न गएँ। स्कुलमा सधैँ चाहिँ राम्रो राम्रो हुँदै गएर मैले चाहिँ आफ्नो इक्जाम पास गरेँ। र त्यसपछि अब जागिरको सिलसिलामा जागिर खान गएँ, पछि अब जागिर खाइयो आयो। र त्यो कुरा त पाटो त छँदैछ, अर्को त आफ्नो ईश्वरले दिएको सबै कुरा दरिलो भरिलो गरेर दिनुभएको कुरा त छँदैछ। फेरि पनि बिचमा एउटा समस्या ठुलो आइलाग्यो, जब बिहाबारी भयो र बच्चा भयो, बाबु भयो, नानीहरू पछि मेरो लास्टमा बाबु भएको छ, बाबु भर्खरै 7मा पढ्दैछ। बाबुलाई चाहिँ 2 वर्ष हुँदाखेरि यस्तो किसिमको म जागिरमा थिएँ, म्याम घरमा हुनुहुन्थ्यो, यस्तो किसिमको आपत आइलागेछ कि जब बाबु चाहिँ 2 वर्षको बाबु यो कम्मरदेखि मुनि चल्दै नचल्ने, हेर्नुहोस् है कति आपत, आफू त त्यस्तो भोगेर आएको मान्छे, त्यही माथि बाबुलाई 2 वर्षको बाबुलाई कम्मरदेखि मुनि चल्दै नचल्ने। त्यसपछि काठमाडौँ लिएर जानुभएछ म्यामले र म चाहिँ नगरकोट भन्ने अहिले ट्रेनिङ सेन्टर छ, त्यहाँ चाहिँ अधिकृतहरूको ट्रेनिङ गराउँछ, लगायत अरू अरूको पनि ट्रेनिङ गराउँछ। त्यस ठाउँमा म ट्रेनिङमा थिएँ, उहाँ म्यामले बोलाउनु भयो, बाबुको यस्तो यस्तो हालत छ, तपाईँ जसरी छुट्टी मिलाएर आउनुहुन्छ, छुट्टी त पाउँदै नपाउने, तैपनि मेरो चाहिँ आफ्नो बाबुको लागि चाहिँ मैले जसरी हुन्छ मेरो यस्तो पऱ्यो भनेर चाहिँ अनेक तरिकाले गरेर मिलाएर आएँ। आएर चाहिँ यो सानेपाको हस्पिटलमा चाहिँ लानुभएछ। डक्टरले चाहिँ के भन्नुभएछ भनेदेखि यो बाबुको जन्मै यस्तो भनिदिनु भएछ। त्यो जन्म त कसलाई थाहा हुन्छ, घरमा हुने आफ्नो जन्माउने आमालाई बाउलाई पो थाहा हुन्छ त जन्म, डक्टरलाई त थाहा हुने रहन्छ नि त, यो बाबुको जन्मै यस्तो हो, यो खुट्टै नचल्ने पहिल्यैदेखि हो भनेर सोध्नुभएछ। उहाँले होइन भन्दाखेरि चाहिँ यो जन्मै यस्तो हुनुपर्छ भन्नुभएछ। बिचरा मम्मी त रुँदै रुँदै, मेरो म्याम त म यो हस्पिटलमै राख्दिनँ, किन भन्दाखेरि डक्टरले जब के मुखले, शैतान मुखले बोल्नुभएछ, के बोल्नुभएछ, जन्म जब 2 वर्षको बच्चा दौडिने खेल्ने गरिरहेको बच्चा एक्कासी नचल्ने बच्चालाई यसको जन्मै यस्तो भएपछि त भनेपछि त विश्वासै गर्नु भन्छ, म लिएर जान्छु बच्चालाई भनेर चाहिँ अनि त्यसपछि लिएर आउनुभयो। घरमा आएर अनि आउनुभएपछि कहाँ गएर के हुन्छ त भनेदेखि अब यसो सोद्धाखेरि अनि सच्चाइ खुलेको ठाउँमा चाहिँ गएपछि यस्तो अलिकति चाहिँ त्यहाँ गएपछि उद्धार हुन्छ अरे भन्ने सुन्नुभएछ म्यामले। र जब चाहिँ त्यो भएपछि जानुभएछ, भोलि ग्रहण गर्नुभएछ, ग्रहण गरेको पर्सिको दिनदेखि बाबु त दौडिने फेरि जस्ताको तस्तै। र मैले गएर काठमाडौँमा गएर डक्टरलाई भने, होइन तपाईँ के को आधारले बोल्नुभएको हो, तपाईँ साँचो जानेर क्लियर गरेर चाहिँ बोल्नुभएको हो कि त्यसै बोल्नुभएको भन्दाखेरि भुल भयो सर हजुर भनेर भन्नुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। यसो मसीको उहाँको शैतानिक बोली आयो, त्यसै भन्नुभयो, धन्नै खुट्टा काट्दिएन बच्चाको, अब त्यो जन्मै लङ्गडो भनेर चाहिँ खुट्टा काटिदिएको भए त अनेक गरिदिए भए त बर्बादै हुने रहेछ। हेर्नुहोस् अहिले बाबु एकदम हत्ताकडा छ र दह्रो खरो भएर चाहिँ अहिले पढ्दै गरेछ। फेरि यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। जब म्यामले स्वर चिन्नुभयो र त्यहाँदेखि चिन्नुभयो, म्यामलाई के भयो त फेरि अलिकति आजभन्दा 2 वर्ष अगाडि ठुलो हालत आयो, म्यामलाई हालत आयो, थाहै थिएन, म्याम हट्टाकट्टा हुनुहुन्थ्यो। र उहाँलाई चाहिँ के भयो त एक्कासी चाहिँ ट्युमर भएछ, ट्युमर भएछ। ट्युमर भएपछि त्यो थाहै भएन, बढेछ। मैले योभन्दा अगाडि पनि एकचोटि बताइसकेको गवाही हो, तैपनि उत्साहितको लागि मैले भन्दैछु, यो गवाही दोहोऱ्याउँदैछु। र जब ट्युमर भयो, ट्युमर भएपछि के गर्ने त भनेपछि अब यो त्यत्तिकै हुने भएन भनेर अनि त्यहाँबाट सबैको सल्लाह बमोजिम, अगुवाहरूको सल्लाह बमोजिम, सबैको सल्लाह बमोजिम एकचोटि हामीलाई डक्टरको सामु त नजानु त भन्ने छैन नि त परमेश्वरले, तैपनि एकचोटि हामी चाहिँ जानु पर्यो भनेर मैले त अब हाम्रो त खर्च त लाग्दैन नि त, अब मलाई आजीवन, मेरो परिवारलाई आजीवन, बुवा मम्मी समेतलाई आजीवन त मेरो चाहिँ नेपाली सेनाको संस्थाले चाहिँ के गरिदिन्छ त जतिसुकै खर्च लागेको उपचार, विदेश जाने उपचार पनि एकजनाको भागमा 25 लाखको उपचार पाउँछ भने दुईजनाको भागमा 50 लाखको उपचारसम्म पनि मलाई दिन्छ नि त। मैले त्यहाँ गएर अनि एमआरआई गरेर देखाएँ, ट्युमर ठुलै भएको रहेछ र अहिले भर्खरै निकाल्नुपर्छ सर हजुर, नभए चाहिँ यसले चाहिँ ठुलो क्यान्सरको रूप लिन्छ भन्नुभयो। त्यसपछि गएर मैले चाहिँ के गरिदिएँ भनेदेखि त्यसो भए यसलाई यो शैतान हो, यसलाई फालिदिनुहोस्, डक्टरको हातबाट ईश्वर बनाएर फालिदिनुहोस् भनेर चाहिँ भनिदिएँ। उत्तिनिखेर भर्ना गरिदिनु भयो र 10 त्यो दिनको आज भर्ना गऱ्यो, भोलि पनि काटेर के गरिदिनु भयो, त्यसलाई निकालेर फालिदिइहाल्नु भयो। ए अहिले हट्टाकट्टा हुनुहुन्छ, परमेश्वरको योजना, उहाँ एकदम दरिलो खर्लो भन्छ, शैतान त्यसरी बसिया रहेछ। 13 केजीको ट्युमर मैले पेटबाट फाल्ने। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र दरिलो खर्लो भएर अहिले ईश्वरको महिमाको लागि जुट्दै हुनुहुन्छ। जहाँ महिमा भयो भने काठमाडौँ गयो भने पनि, पोखरा आउनु भएछ भने पनि, अथवा जति टाढा भए तापनि मलाई स्कुटरमा भने पनि पुर्याइदिनुहोस् अथवा चाहिँ गाडीमा मलाई हालिदिनुहोस् भनेर चाहिँ टाढा टाढा ठाउँ पनि जानुहुन्छ। अस्ति अब काठमाडौँमा गएको, रानीबरमा उसमा बसेको, महिमा खोज्दा खोज्दा ठाउँ गन्छ, कानमा गुन्जिन्छ, ईश्वरको भजन गाएको गुन्जिन्छ, मैले महिमा भेटिनँ। र एक दिन शनिबार मैले महिमा गर्नु पाएँ। यसमा चाहिँ ईश्वरलाई क्षमा पाऊँ, परमेश्वर पितालाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। गुन्जयमान गीतहरू आइरहेछ, ईश्वरको गीत गाइरहेको मनमा आउँछ, यसो टक्क उड्यो, कहाँ कहाँ हो कि जस्तो लाग्छ। त्यो रानीवनको त्यो माथिपट्टि सबै खोजेँ, त्यो ढुङ्गे डाँडादेखि खोज्दै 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 गएँ। आखिर यहाँ चाहिँ पछि चाहिँ बन्द भएछ भन्ने मैले सूचना पाइनँ। म मेरो कारणले चाहिँ म काठमाडौँ गएको थिएँ। मलाई त्यस्तो भएर म आज ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालमा जोडिएको पनि लगभग 1.5 वर्ष अलिकति नागिसकेको छ र म यहीँ केन्द्रमा आएर जोडिएँ र ल्याइदिनु भयो, ईश्वरले जोडाइदिनु भयो। र मलाई यस्तो अहिलेसम्म त्यस्तो केही थिएन, त्यत्रो वर्ष जाहिर खाएर हिँडेँ, मलाई दह्रो खरो तरिकाले हिँडेँ। अझै पनि हजुरले हेर्दाखेरि हट्टकट्टा देख्नुभएको छ। 7 दिनको चाहिँ हाम्रो चाहिँ यो आफ्नो संस्कार अनुसार भात कुर्ने चलन हुन्छ, बत्ती कुर्ने चलन हुन्छ, अरू के हुन्छ, हाम्रो बत्ती भात कुर्ने चलन हुन्छ। र चाहिँ त्यो दिनमा गएँ, मलाई राति यसो गरेको झ्वास्स झ्वास्स तान्न आउने, यसो झस्कियो एकछिन यसो झुक्छु भने झ्वास्स झ्वास्स तान्न आउने, यो शैतान किन आउँछ, फेरि अन्य भाषा गर्ने बस्ने अनि हट्यो। र भोलि फेरि 9 दिनको त्यस्तो दिन गएँ र त्यसमा पनि त्यहाँ बस, म आज त म सुत्दै सुत्दिनँ, मलाई अस्ति त शैतानले चाहिँ मलाई तान्न आहास, म सुत्दै सुत्दिनँ, म आज भनेर सुत्दै सुत्दिनँ, रातैभरि सुत्दिनँ, अनिद्रै बस्छु, बरु भोलिपल्ट दिउँसो गएर सुत्छु, आज रातिको यो बत्ती कुरेको ठाउँमा म सुत्दै सुत्दिनँ भनेर चाहिँ खडा भएर चाहिँ बसेँ। जब 12औँ दिनको दिन बिहान त्यो अलि ठाउँ पुगेन भनेर चाहिँ यो आलु पनि गरिदिनु बेला त भएको थिएन, आलु उखेल्ने बेला भएको थिएन, तैपनि ठिकै छ।
अब आफ्नो उसको लागि कामको लागि चाहिँ गर्नुहुन्छ भने यो आलु पनि खनेर गरिदिनु, पन्छाइदिनु भनेर चाहिँ मैले चाहिँ 2-3 बोरा आलु चाहिँ अलिकति चाहिँ मैले उचालेर चाहिँ लैदिएँ घरमा पुर्याउने। र अचानक के भयो, यो मेरो पेट चाहिँ भोलिपल्ट त राति त त्यति दुखेको मलाई अनुभव भएन, बिहान म उठ्नै सकिनँ, टोइलेटमा जान नि सक्दिनँ। अनि त्यसपछि गएर अब टोइलेट गर्दाखेरि पनि एकदम उठेर गर्नुपर्ने, टोइलेट जानै नसक्ने अवस्थामा पुर्यायो। टोइलेट यस्तो अब भनौँ भने आफैलाई लाज मान्ने, अहिले यस्तो हट्टकट्ट मान्छे भन, उभिएर मैले टोइलेट गरेँ म्याम हजुर, सर हजुर, अब उभिएर टोइलेट गरेँ। उभिएर टोइलेट गर्दाखेरि पनि त्यो टोइलेटहरूको चाहिँ त्यो हामीले सफा गर्नुपर्ने, म चाहिँ त्यस्तो पुर्याइदियो। अनि के गरेँ, मैले सोधेँ सरलाई पनि, फोनबाट सोधेँ, सर हजुर मलाई यस्तो अचानक चाहिँ मलाई के हुन आयो हजुर भन्दाखेरि सर म्यामले पनि हजुरलाई एकदम दह्रो खरो बनाउनलाई आएको यो शैतान भनेर चाहिँ चङ्गाइदिनु भयो, हकारिदिनु भयो। तैपनि म चाहिँ अब एकचोटि चाहिँ म्यामले चाहिँ के गर्नुभयो भने एकचोटि के भएर शारीरिक जाँच गर्नु त भइहाल्छ भनेर म भिडियो एक्सरेहरू गर्न गएको। भिडियो एक्सरे गर्न गएपछि त त्यसले चाहिँ क्लियर देखिएन, सिटी स्क्यान गर्न जानुहोस् भनेर। सिटी स्क्यान गर्ने यहाँ ठाउँ छैन, एमआरआई गर्ने ठाउँ छैन त्यहाँ, नभएपछि अब म काठमाडौँ जान्छु भनेर सिटी स्क्यान गरेँ। सिटी स्क्यान गर्दा त मलाई त 14 एमएमको 3वटा यो ढुङ्गा यहाँ मृगौलामा छ भनेर देखाइदियो। ल हेर्नुहोस् है। अनि त्यहाँ सर मलाई त यस्तो भयो भनेर मैले वहीँबाट फोन गरेँ। त्यो 3टा ढुङ्गा चाहिँ यसै झुन्डिया छ, त्यहाँ अझ नभएर त्यो सिस्ट पनि छ है तपाईँको भनेर डक्टरले चाहिँ त्यो रिपोर्टमा लेखिदियो। ए म ईश्वरको सन्तान, तेरो ढुङ्गाले मलाई के असर गर्छ र त भनेर अनि सरलाई र म्यामलाई, सरलाई म्यामलाई नभेटिकन यो शैतान कहाँबाट झुन्डिएको होस् त, यसलाई चाहिँ नफालिकन हुँदैन भनेर मैले वहीँबाट प्रकाश सरलाई फोन गरेँ। सर हजुर मलाई यस्तो देखाइदियो, मैले सिटी स्क्यान गरेँ भन्दाखेरि तपाईँ चिन्ता नमान्नुहोस् सर हजुर, यो शैतान अहिले भर्खरै तपाईँ गइसक्यो भनेर भन्नुभयो। र चाहिँ म ढुक्कले बसेँ, यो ढुङ्गा छ कि छैन मलाई थाहै छैन अहिले, त्यस्तो दुखेको ढुङ्गा शरीर म अहिले दौडिने हो भने म चाहिँ अहिले यो 42 किलोमिटर पनि दौडिउँ जस्तो छ क्या शरीर, त्यस्तो चङ्गा भएर आएको छ। अनि हिजो शनिबार अस्ति आएँ, शनिबार आएर यहाँ महिमा सुने, सरहरूले त देख्नु भयो भने सर हजुर आउनु भएको थियो भने म त पछाडि बसिरहेको थिएँ, पछाडि बसेँ, महिमा सुने, महिमा सकियो। त्यसपछि अनि अन्तिम भएपछि अनि म सर कहाँ जान्छु भनेर गएँ। सर कहाँ गएपछि अनि म्यामले बेलुका जब हातले चाहिँ टाउकोमा हात राखेर चाहिँ चङ्गाइदिनु भयो, सर हजुर हजुरको त यो ढुङ्गा त के कुरा, परमेश्वरको त्यत्रो चाहिँ त्यो शक्ति, त्यो फुटाल्ने शक्ति छ, तपाईँको ढुङ्गा त छिया छिया पारेर गइसक्यो हजुर, त्यो विश्वास गरिदिनुहोस् भन्नुभयो। त्यो अहिले मेरो शरीरमा छ कि छैन थाहै छैन हजुर। 3वटा ढुङ्गा झुन्डिएको ढुङ्गा पनि त्यो गयो गएन, अत्तो पत्तो छैन। म अब भोलि एकछिन पर्सि चाहिँ त्यसलाई त्यो दह्रो खरो चाहिँ सकिन्छ। जब सर र म्यामले मेरो टाउकोमा चाहिँ हात राखेर चङ्गाइदिइसकेपछि चाहिँ यो ढुङ्गा चाहिँ कहाँ गयो के भयो अहिले मलाई चाहिँ अत्तो पत्तो छैन र मलाई चाहिँ एकदम दौडिने र जोसले अहिले नाचेँ, म उफ्री उफ्री पनि नाचेँ अघि भजनमा, यस्तो जोसले नाचेँ, मलाई पसिना आउने गरेर नाचेँ। यसो पनि ईश्वरलाई करोड करोड धन्यवाद भन्दै येशू मसीहको नाउँमा र मेरो यो गवाईले हजुरहरूलाई सबैलाई चाहिँ के हो त एकदम भरिपूर्ण आशिष होस् भन्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।